मेरो घरको वरिपरि बजिरहेको छ। यो घिरौला भइहाल्यो, रहर हो है। यो नेचुरल तरिकाले ब्रस गर्दैछु। डह्रो मासु खाएर आउँछु आज। तिनवटा बोका ढालेको छ। के छ गाइज, हल्ली चल्ली। म अहिले जङ्गल जस्तो ठाउँमा छु होइन। यो चाहिँ मेरो ड्याडको खेतमै रोपेको रुखहरू होइन, त्यसले गर्दाखेरि यो जङ्गल जस्तो भएको छ होइन। मैले मेरो घरकै नजिकतिर छु। अब पछाडि यो देखा छ कि छैन होइन। म चाहिँ अहिले ब्रस गर्दैछु, नेचुरल तरिकाले ब्रस गर्दैछु है गाइज। यो ब्रसको उत्पत्ति नहुँदादेखिको यो ब्रस हो, यो यसरी गरिन्छ। मलाई राम्ररी चाहिँ गर्न आएको छैन होइन, तर गरिरहेको छु है। मैले इन्डियामा छु है, हाई फ्रम इन्डिया। मैले इन्डियाको कुन ठाउँ भन्दाखेरि सीतामढी रोड सुरसण्डमा आएको छु। म यसो चाहिँ गाडीको सामान स्पेयर पार्ट हुन्छ नि, त्यो चाहिँ लिन आएको होइन अङ्कलसँग। यो म अहिले अङ्कलको गाडीमा छु। अब यो हेर्नु सुरसण्ड होइन, यही हो सुरसण्ड भन्छ, यो चाहिँ बिहारमा पर्यो। ल गाइस, अहिलेलाई यति। आज चाहिँ इन्डियाबाट भ्लग गर्दै आएँ मैले। गाडीमै छु होइन, आइरहेको चाहिँ भ्लग बनाएन, अब गइरहेको चाहिँ भ्लग बनाउँछु। यही हो गाडी चाहिँ, यही हो गाडी। अनि त्यहाँ अङ्कल चाहिँ सामान खोज्दै हुनुहुन्छ। यो इन्डिया हो गाइस, इन्डिया सुरसण्ड बिहारमा पर्छ यो। ल गाइस, यो इन्डियाको झन्डा हेरिहाल्नु। ल साथीहरू, म चाहिँ यहाँ हेर्नु यो ग्यारेज होइन, सामान खोज्दा खोज्दा अब सामान नै फेरिदिउँ भनेर सोचेँ होइन। म चाहिँ अहिले गाडीमै छु, अब बाहिर निस्किन्छु होइन, यसो हल्का भिडियो सिडियो बनाउँछु। हामी चाहिँ यो गाडीको होइन त्यो ब्रेक सु फेर्न लगाएको हो है। यो यहाँ अब यहाँ खोल्न लगाएको छ चक्का होइन, अब यसको ब्रेक सु फेर्ने अनि हामी जाने सर यही ब्रेक सु फेर्नको लागि आएको हो हामी यहाँ इन्डियामा चाहिँ होइन। म यहाँ ग्यारेजको राउन्ड हान्दैछु है साथी, केटाकेटी हो। म इन्डियामा है, इन्डियामा बिहारको गाडी हेरिहाल्नु भयो होइन। अनि यहाँ नेपाली गाडी भयो, यो पनि नेपाली गाडी नै हो। हाम्रो गाडीको चक्का खोल्दैछ होइन, यसको ब्रेक सु फेर्न लगाएको हो। म अहिले इन्डियाको बाटोमा हिँडिरहेको छु है गाइज। यताउताको आवाजलाई यसो अलि इग्नोर गरिदिनु होइन। यहाँ चाहिँ गाडीको सामान फेरिरहेको, म अङ्कलसँग आएको हो। अब हेर्नु यही हो इन्डिया बिहार यहाँको होइन। त्यहाँ एउटा इन्डियन दाइले मलाई हेर्दै हुनुहुन्छ, मलाई डर लाग्यो है। ऊ मेरो पछाडि छ, हेरिहाल्नु है गाइज। त्यहाँ इन्डियाको झन्डावाला बाइकवाला दाइले कस्तो घुरेर हेरेका, मलाई त डरै लाग्दिरह। ल हेलो साथी तथा मित्रहरू होइन सबैजना, मैले चाहिँ आज यसो फुर्सदको टाइम पाएको छैन, त्यसले गर्दाखेरि आज मेरो घर खेत पोखरी एक्सप्लोर गराइदिउँ न मेरो ड्याडको सम्पत्ति होइन। म चाहिँ अहिले बाटोमा छु होइन। यो मेरो पछाडि चाहिँ मेरो ड्याडको घर पोखरीहरू हो। अब म यहाँबाट तपाईँहरूलाई पुरै देखाउँदै जान्छु। यो चाहिँ यता हाम्रो घरको अगाडितिर यतातिर चाहिँ इँटा भट्टा छ। म आज चाहिँ एकछिनमा चाहिँ उता कालीथान बाबा मन्दिर जाँदैछु, त्यता मम्मी ड्याडीहरू चाहिँ जानु भइसक्यो होइन। म चाहिँ अब एकछिनमा जान्छु आन्टीसँग। मेरो घरमा अहिले कोही छैन, लगभग सबैजना गइसक्यो, म र मेरो आन्टी छु होइन। यहाँ हेर्नु गाइज, यो स्टार्टिङबाट है केराको बोट रोपेको छ। अहिले चाहिँ यो केले चिसोले गर्दा हो कि केले गर्दा अहिले राम्ररी लागेको छैन होइन, लागेको छैन। अब बिस्तारै लाग्ला होइन, लाग्ला पछि चाहिँ राम्रो होला। मेरो चाहिँ के भएको हरेक सेन्टेन्स पछि चाहिँ होइन होइन निस्किरहेको छ होइन, र गाई चाहिँ निस्किरहेको छ। यो चाहिँ अलि इग्नोर गरे नि हुन्छ, मन परेन भने चाहिँ होइन है। ऊ त्यहाँ यो चाहिँ हाम्रो त्यहाँ परालको ऊ त्यो छ, थान भन्छ कि के भन्छ। अब हाम्रो चाहिँ यता पुराको टाल भन्छ है। अब म तपाईँलाई एउटा कुरा देखाउँछु। साँच्ची मैले एउटा भिडियोमा देखाएको थिएँ, एउटा हाँगा जस्तोले हुन्छ नि, त्यसले मैले हाँगा जस्तोले मैले ब्रस गरिरहेको थिएँ होइन, त्यो नेचुरल होइन। त्यो चाहिँ हुन त धेरै रुखहरूको बोट बिरुवाकोहरूको हाँगाले हुन्छ होइन, तर बेस्ट चाहिँ यो यसको हाँगाको हुन्छ रे। दाँत बलियो बनाउँछ, सफा बनाउँछ होइन। यो चाहिँ हाम्रो लोकल शब्दमा चाहिँ भाँट भन्छ सायद, भाइले चाहिँ यही भाँट भने जस्तो लाग्यो, अब हो कि होइन। र चारैतिर हेर्नु हरियाली छ, मलाई यो चाहिँ मनपर्छ होइन। यस्तो चिल गर्ने ठाउँ छ होइन। काठमाडौँबाट आउँदा त यहाँ मलाई यस्तो रमाइलो लाग्छ होइन गाइज। अब चाहिँ उता भित्रतिर जाऊँ, भित्रतिर गाइज, भित्रतिर है। अब ओ यहाँ फुच्चेहरू चाहिँ त्यो गाडामा चाहिँ खेलिरहेको होइन, इँटा पनि ओसारिदिरहेको छ हल्का फुल्का, अनि त्यहाँ खेलिरहेको भन्ने छ। यो चाहिँ पोखरी छ, यसमा माछा छ होइन। ए यहाँनिर अब यो चाहिँ बारी जस्तो भएको, यहाँ प्याज रोपेको छ, अरू के के हो अलि नाम चाहिँ मलाई भन्न आएन, सिमीहरू जस्तो छ। ओ फुच्चेहरू गयो। अब त्यो चाहिँ घर जस्तो छ नि, त्यो चाहिँ कुखुरा खोर है, हाम्रो अङ्कलको कुखुरा खोर हो त्यो। यहाँ छ हाम्रो दुईवटा खसीहरू होइन, खसीहरूलाई पनि हाई भनिदिनु गाइस, हाई मे। हाम्रो यहाँ दुईवटा गाई छ। यही यो गाईको दुध चाहिँ असाध्यै मिठो लाग्छ गाइस। काठमाडौँको दुधको त अलि नै मिठो छैन, कम्पेयरै गर्नु मिल्दैन यो गाईको दुध र त्यहाँको दुधको। ए यहाँ यो चाहिँ बाछा हो कि बाछी हो थाहा भएन होइन। अनि यो घर भइहाल्यो। अनि यो घरको अगाडिमा चाहिँ दुईवटा सुपारीको बोट छ, भर्खर भर्खर लगाएको होइन। रातो रातो छ यो पोखरी। म अब उता उता खेततिर जाँदैछु, एक राउन्ड हान्छु यो एरियाको एक राउन्ड हान्छु होइन गाइज। अनि तपाईँहरूलाई पनि देखाउँछु गाइज। यो हेर्नु है, यो चाहिँ रहरको बोट हो है, रहर। यो यसको यो दाल हुन्छ, दाल हामीले खान्छौँ नि दाल, रहरको दाल भनेर। अनि यो रुख चाहिँ गाइज हामीले चाहिँ भिसको रुख भन्छौँ होइन। अब के भन्छ तपाईँको, ए हाम्रो नेपालीमा चाहिँ थाहा भएन, हाम्रो भाषामा चाहिँ यो भिसको रुख भन्छ त्यसलाई। म पनि यो खेतमा हिँडेर चाहिँ धेरै भइसक्यो, म नि एक्सप्लोर गर्दैछु, तपाईँलाई नि एक्सप्लोर गराइदिँदैछु होइन। यो छेउमै छु अहिले, यो माथिबाट हिँडिदिउँ न, चारैतिरको यताउताको देखिन्छ। अहिले चाहिँ अलिअलि पुरै हरियाली जस्तो छैन, अब पछि चाहिँ हुन्छ नि सिजनको बेलामा चाहिँ बब्बाल हरियो हुन्छ, यता हेर्नु उता हेर्नु हरियै हरियै हुन्छ। यो चाहिँ हरियो हुन्छ कि हुन्न थाहा भएन। गाउँको चाहिँ भिडियो चाहिँ बनाउन पाएको छैन गाइस, किनभने अब हेर्नु हामी चाहिँ अब यहीँ बस्छौँ, यहीँ फार्म हाउसमै बस्छ, सबजना यहीँ हुनुहुन्छ, मम्मी ड्याडी अङ्कल आन्टी बजै सबैजना। मेरो यहाँ फोन आएको छ है, म फोन उठाउँदैछु है, म फोनमा कुरा गर्दैछु। Hello hello. अब यहाँ हेर्नु गाइस, वरिपरि मेरो घरको वरिपरि है, यो मेरो पछाडि घर भएको होइन। अब यता हेर्नु, यता आँपको रुख छ। अनि यहाँ हाम्रो यो रुखहरू छ होइन, हेर्नु गाइस। अनि साँच्ची एउटा कुरा, हिजो म अस्ति चाहिँ उता यहीँ धनुषाको एउटा सखुवा बजार भन्ने गएको थिएँ होइन, त्यसको भिडियो बनाएँ। अनि हिजो चाहिँ म इन्डियामा गएको थिएँ बोर्डर पारी। त्यहाँ के भएछ भन्दाखेरि ल मैले त चार्ज नगरे ब्याट्री मैले हालेछु होइन क्यामेरामा, अनि एक्स्ट्रा ब्याट्री पनि बोकिनँ के, ल एउटै ब्याट्रीले पुग्छ भनेर पछि त ल गयो, खत्तम भयो, भ्लग नै हिजो बनेन। दुई चारवटा क्लिप्सहरू छ हल्का फुल्का, अब मिलाएर बनाउला। अनि गाइज म तपाईँलाई बोर्डरको कुरा सुनाउँछु होइन, कस्तो हुन्छ भन्दाखेरि इन्डियाको बोर्डरमा कस्तो हुन्छ। इन्डियाको बोर्डरमा त्यहाँ साला एसएसबीहरू यस्तो चुतियाहरू हुन्छन् होइन। सुरुमा त हेरौँ एउटाले त राम्रै मुखले भन्यो, अब मैले भिडियो क्याप्चर गरेको थिएँ, त्यो डिलिट गर भनेर भने मैले गरेँ होइन। पछि फर्किँदाखेरि ल एउटा पुलिस एउटा अफिसरले भन्ने, ल सोधपुछ गर्यो अनि जान भन्यो ल। अनि अर्को अफिसर आएर ल हामी जाँदाखेरि थर्काउन आइदिएर क्या ल, के भन्यो भन्दाखेरि दो चार झापड लगाउँगा न यस्तो भन्यो ल। मा बाहा यस्तो रिस उठ्यो होइन, तर के गर्नु, जोसमा होस गुमाउनु भएन त्यहाँ बोर्डरमा। अब केही गरे भए अब तिनीहरूले पिट्न सक्दैन, तिनीहरूको दादागिरी जस्तो हुन्छ होइन, मा बा यस्तो लास्टै चुटिया हुने क्या बोर्डरमा। हुन त अब सायद मैले नेपाली पुलिसहरूको बारेमा नि त्यस्तै सुनेको थिएँ, अनि मैले चाहिँ त्यो इन्डियन एसएसबीहरू हुन्छ नि तिनीहरूको बारेमा सुनेको कुरा एक्सपिरियन्स गरेँ। अब गाइज त्यो कुरालाई त्यति नै छोडिदिउँ होइन। अब खासै हिजो केही भएन, उता गएको थियो गाडीको सामान फेर्न, दिनभरि त्यही लाग्दिरहेको क्या, सामानै नपाएर सामान छ भनेर गाडीको यताउता खोलिदियो, पछि त ल त्यो सामानै छैन अरे के। अनि अर्को सहरबाट मगाउँदा मगाउँदा 3 साढे 3 घन्टा लाग्यो। अनि ल यता घर आउँदा आउँदा बेलुका भयो, पछि त ब्याट्री पनि थिएन, अनि भ्लग स्लग पनि बनाएन होइन। त्यही हो गाइज हिजोको कुरो चाहिँ। आज चाहिँ यसो घरको वरिपरि एक्सप्लोर पनि गराइदियो, यताको पनि भ्यू हेर्नु गाइज होइन, हेर्नु। अनि यसो कहानी पनि सुनाइदियो। अनि आज बिहान त त्यही भएको होइन, यस्तो तुफान कुदाएर गइदियो होइन, म त जोसमा यस्तो वेबवाला रोड हुन्छ नि त्यस्तोमा म त उभिएर डह्रो हान्दा क्या। अनि पछि त ल खत्तम टाटा बाई बाई गरिदियो मेरो टायरलाई। मलाई चाहिँ 1 इन्च जति हुन्छ नि, 1 इन्च जति मेरो यहाँ खुट्टा कस्तो फसेछ, अलि हेरेर नै हेर्नु पऱ्यो। यता त सर्पो अनि त्यो के भन्छ जोक भन्छ हाम्रो भाषामा, जोक ठेङ्गी के हो, मैले इङ्ग्लिसमा के भन्छ नेपालीमा के भन्छ मैले त्यही बिर्सेँ गाइज। फेरि नेपालीमा सम्झे बेलामा हाम्रो भाषामा के भन्छ त्यो बिर्सिन्छु, अनि हाम्रो भाषामा सम्झे बेलामा चाहिँ अब इङ्ग्लिस नेपालीमा के भन्छ त्यो बिर्सिन्छु क्या गाइज। कस्तो म पनि लास्टै उठ्यो क्या, के बोलिरहेको थियो मैले बिर्सेँ गाइज। कुन चाहिँ वर्ष आउँदाखेरि होइन पोखरीमा माछा मार्नको लागि छिरेको थिएँ, डाइभ हान्दा छु होइन। अब अहिले चाहिँ हान्न मन लागेन। यो अहिले हाम्रो पोखरी नयाँ नयाँ भएर हो सायद होइन, यो अलि हिलो हिलो पानी जस्तो देखा। साँच्ची तपाईँहरूले तलैको बोर्डिङ देख्नुभएको छ कि छैन होइन? अब त्यहाँ पहिला एउटा बोर्डिङ थियो, त्यो बोर्डिङ चाहिँ देखाउँछु तपाईँहरूलाई छ भने, यदि छ भने। अब छैन भने त अब समय पायो भने कहाँ छ त्यो खोजेर देखाउँला, तर समय मसँग छैन। भोलि काठमाडौँ जानु छ, अहिले उतातिर जानु छ। 5 दिन 3-4 दिन गाउँमा बिताउँदा पनि थोरै परेछ भनेर। किन भन्दाखेरि म एक दिन बजार गइहालेँ होइन, एक दिन इन्डिया बोर्डर पारी गइहालेँ, अनि आज चाहिँ उता कारिकथान बाबा जानु छ। यही महोत्तरी जिल्लामै हो, पडौल भन्छ सायद, मैले म्यापमा हेरेको होइन। त्यही हो गाइज, मलाई सुसु आयो गाइज, म अलि यता उता गर्छु, म एकछिन क्यामेरा बन्द गरेर है गाइज। ओके ल गाइज, I am back है। म एकछिन ब्रेक ल्याएको थिएँ, मलाई सुसु आएको थियो होइन, अब त्यो रोक्नु भएन। अब यो हेर्नु, यो भिसको रुख छ, शीतल दिन्छ गर्मी महिनामा होइन। अनि यतातिर गाइज गर्मी महिनामा त सर्पहरू पनि हुन्छ, होसियार हुनुपर्छ। म तपाईँहरूलाई साँच्चै मेरो गाउँको नजारा, टाढाबाटको नजारा देखाउँछु है। यो खेतमा म चढिहालौँ, यो खेतमा ल म त चढ्नै नसकेर प्यान्ट टाइट भएर गाइज। ल are you ready to see? अब उता पछाडितिर हेर्नु होइन, मेरो पछाडितिर अब देखाएको छ भने देख्यो, अब क्यामेरामा आएको छ कि छैन मलाई थाहा भएन। अब उतैतिर मेरो गाउँ हो है, उतैतिर यता रुखलाई छेक्न सक्ला, म यताबाट देखाउँछु, हेरौँ। अब नोटिस गर्नु गाइज, यस्तै हो गहुँ के भन्छ धान, अनि यो भिक्सको रुख है, रहरको दाल, खेसारीको दाल, त्यस्तै त्यस्तै हुन्छ यहाँ रोपेको होइन। ऐया यो रुख चाहिँ किन रोपेको छ भन्दाखेरि पछि बेच्नको लागि है, काठको लागि।
मुनिबाट जाऊँ है गाइस। म झुकेर हिँडिरहेको छु अहिले यसरी। आया आया ए, गाह्रो भयो, गाह्रो भयो गाइस, गाह्रो भयो। यो चाहिँ यो छ नि, यो भित्र के छ भन्दाखेरि यी रुख छ। अब गाई बाख्राहरूले नखाइदियोस् भनेर जोगाउनको लागि त्यो त्यस्तो गरे हो, हामीले गर्नुपर्छ। मैले योभन्दा अगाडि आएको बेलामा रुखहरू रोपेको थिएँ। अब यहाँ हेर्नु गाइस, यो घिरौला हो है, घिरौला सुकिसकेको छ अहिले घिरौला। ए कस्तो बजिरहेको छ यो घिरौला भइहाल्यो। अब यहाँ एउटा म रहरको त्यो फुल तपाईँलाई देखाउँछु, रहरको फुल देखाउँछु। फुल फुल्या नै रहेछ, ए उता रहेछ गाइस, मैले देखेँ। अब त्यो एउटा कोपिला म टिपिहाल्छु है। हेर्नु गाइस, यही हो रहरको फुल। यसमा दाल आउँथ्यो तर मैले यो टिपिदिएँ है गाइस। यहाँ छ एउटा रहरको रहर है, यो रहर हो है। यो भित्र दाना दाना हुन्छ, त्यसैको दाल बन्छ। दाल त खानुहुन्छ होला नि सबले। यी हेर्नु गाइस, क्या रमाइलो। म यहाँबाट जान्छु, यहाँबाट जान्छु, म बिच बिचबाट गइरहेको छु है, रहरको बिच बिचबाट है। म रहरको बिच बिचबाट गइरहेको छु। म यहाँ अड्किसकेँ, मलाई रहरले जान दिएको छैन, म गइरहेको छु त्यही नि। ल यहाँ बिचबाट जाँदैछु, यहाँ बिचबाट। मेरो माइकै रहरको, मेरो माइकै ऊ के भन्छ, रहरको झाडीमा अड्किदिरहेको के, झन्डै चुड्या थियो, झन्डै ब्याड लक लाग्यो। म यहाँ मैले मेरो माइक लगाएँ। अघि मेरो आवाज अलि हराएको थियो होला है। अब हेरौँ यतातिर, हेरौँ यतातिर कस्तो छ भ्यू। यो पोखरी भइहाल्यो है। ल गाइस जाउँ हिँडौँ। म तपाईँलाई फेरि रहरको बिच बिचबाट लान्छु। यो रहर। ल गाइस, this much for today, for now. अब म उता कालिकथान बाबा मन्दिरतिर जान्छु, डह्रो मासु खाएर आउँछु। आज तिनवटा बोका ढालेको छ। मैले तपाईँलाई अस्तिको भिडियोमा देखाएको होला हो, मैले भने नि अघि उता गएको भनेर, कहाँ भन्दाखेरि धनुषाको बजारमा, सखुवा बजारमा हो। त्यो बोकाहरू किन्नलाई हो। त्यो तिनवटा बोकाको आज ऊ त्यो राम नाम सत्य हो भइसक्यो। अब आज मेरो पेटमा घुस छिर्छ। ल गाइस, अहिलेलाई यति। See you in bike or maybe tomorrow. Okay, subscribe गरिदिनु, सपोर्ट गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु होइन। नयाँ नयाँ छु। आन्टी चलाइलियो। अब आन्टीले बोलाउनु भयो, म अब उता जान्छु गाइस। ल बाई बाई।